नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँहरूलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीलाई कल गर्न सक्नुहुन्छ। हामीलाई कल गरेर आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू तपाईँले राम्रोसँग बुझ्न, थाहा पाउन, जानकारी लिन सक्नुहुन्छ नै। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ। म फेरि पनि तपाईँहरूलाई हाम्रो नम्बर एकचोटि प्रोभाइड गर्न गइरहेको छु, 015192015 र 015192016। यो दुईवटा नम्बरमा कल गरेर आफ्नो फ्युचरको बारेमा, आफ्नो लाइफको बारेमा सम्पूर्ण कुराहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ नै। र हामीलाई कल गर्दाखेरि आफ्नो date of birth, time of birth अनि प्लेस अफ बर्थ एकुरेट बताउनु होला। यदि तपाईँको डेट अफ बर्थ र टाइम अफ बर्थ अनि प्लेस अफ बर्थ एकुरेट आएन भने तपाईँको फ्युचरको बारेमा प्रेडिक्सन जुन मैले गर्न सक्छु त्यो कुरा रङ हुनसक्छ। त्यसैले यी इन्फर्मेसन्सहरू तपाईँले राइट दिनुभयो भने मैले तपाईँहरूलाई दिने इन्फर्मेसन्सहरू 100% राइट हुन्छ फर स्योर। र विभिन्न खालको टिप्सहरू, हेल्थ टिप्स, वेल्थ टिप्स, वास्तुशास्त्रसँग रिलेटेड वास्तु टिप्सहरू म तपाईँलाई प्रोभाइड गरि नै रहन्छु प्रोग्रामको थ्रु आउट प्रोग्रामभरिमा। र आजको डेटलाई अलिकति हेरौँ। आजको डेटलाई हेर्नु पर्दाखेरि एकैछिनमा म आजको डेटको बारेमा पनि अलिकति कुराकानीहरू गर्छु नै। र अरू कुराहरू के रहेको छ भन्दा हामीलाई कल गर्दाखेरि प्लिज आफ्नो टेलिभिजनको भोल्युमलाई बन्द गरिदिनु होला। र तपाईँले हामीलाई आफ्नो घरमा टेलिभिजनमा हेरिराख्नु भएको छ, अनलाइन एप्लिकेसन्सहरूबाट, सोसियल साइट्सहरूबाट लाइभ हेरिराख्नु भएको छ, केही क्वेरिजहरू छ, केही कमेन्ट्सहरू छ भने हामीलाई कमेन्ट्स गर्नुहोला। हाम्रो युट्युब च्यानल जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो इच एन्ड एभ्री भिडियोजहरू हामीले युट्युब च्यानलमा राख्ने गरेका पनि छौँ। youtube.com/margadarshan गरेर तपाईँले हाम्रो युट्युब भिडियोजहरू, सम्पूर्ण युट्युबमा रहेका भिडियोजहरूलाई हेर्न, त्यसमा भएका कुराहरूलाई थाहा पाउन, बुझ्न पनि सक्नुहुन्छ नै। अल्ल भने म ढिला नगरेर कोही कलरतर्फ जान चाहन्छु। कोही हुनुहुन्छ टेलिफोन लाइनमा? फर्स्ट कलर स्वागत गरौँ। हेलो,
हेलो,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हरिहर सर नमस्कार, म पोखराबाट बोल्दैछु,
पोखराबाट। हजुर, को बोल्दै हुनुहुन्छ?
शैलेन्द्र अधिकारी।
शैलेन्द्रजी, सन्चै हुनुहुन्छ?
हजुर
ओके, कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर, आज मेरै बारेमा हो।
जन्ममिति, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
2043 साल भदौ 3 गते।
ओके, 3 गते भदौ महिना 2043 साल, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
हजुर, बिहान 11:15 जाँदा।
11:15 जाँदा मर्निङ टाइममा जन्मिनु भयो। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, यो जामुने तनहुँ भन्ने ठाउँमा।
तनहुँ भन्ने ठाउँमा। राशि मकर राशि हो, मङ्गलबार जन्मिनु भएको हो तपाईँ।
हजुर हजुर हजुर।
ओके, पढाइ के गरिराख्नु भएको छ? पढाइलाई कम्प्लिट गर्नुभयो?
पढाइ मेरो यो 2011मा चाहिँ ब्याचलर सकिएको, त्यसपछि डिस्टर्ब भइरहेको छ।
कन्टिन्यू गर्नुभएको छैन?
हजुर, कम्प्लिट भयो, ब्याचलर मात्रै कम्प्लिट भयो, त्यहाँबाट अगाडि बढेछ।
ओके ओके, ठिक छ, ब्याचलर्स कम्प्लिट गरिदिनु भयो। अहिले के गर्दै हुनुहुन्छ र के को बारेमा देखाउन चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ यो 2000 यो आजभन्दा 7-8 वर्षदेखि विदेशको लागि ट्राई गर्दै थिएँ, अहिलेसम्म पनि सक्सेस भएन र अहिले हालसाल पनि एउटा युरोपको लागि लास्ट भनेर ट्राई गर्दैछु।
हजुर,
त्यसको बारेमा विशेष गरी यो के हुन्छ, विदेश युरोपको लागि ट्राई गर्दैछु र मेरो लक्ष्य नै विदेश जाने।
एउटा कुरा म
हजुर
तपाईँलाई भनि नै हाल्छु, तपाईँले नोट गर्नु पर्यो यसलाई है।
हजुर हजुर
के रहेको छ त भन्दाखेरि तपाईँको राशि त मकर भइ नै हाल्यो र अहिलेको टाइम तपाईँको कुण्डलीमा चलिरहेको टाइम भनेको बृहस्पति ग्रहको टाइम।
हजुर
बृहस्पति ग्रहभित्र पनि अर्को ग्रह चलिरहेको टाइम, त्यो हो केतु ग्रह। यो चलिरहेको छ तपाईँलाई 2075 सालको कार्तिकको 19 गतेसम्म।
हजुर
तपाईँसँग पेन पेपर केही छ भने नोट गर्न सक्नुहुन्छ।
हजुर 2000 हजुर हजुर 19 गतेसम्म।
2075 सालको कार्तिकको 19 गतेसम्म। त्यसैले 2075 सालको कार्तिकको 19 गतेभित्रमा तपाईँको कुनै पनि विदेशसँग सम्बन्धित काम कारबारहरू सफल हुने खालको सिम्टम्स मैले देखेन।
हजुर
अब तपाईँले ट्राई गर्नु पर्यो, विदेशको लागि अप्लाई गर्नु पर्यो भने 75 सालको कार्तिकको 19 गते पछाडि मात्रै।
हजुर पछाडि।
यो डेट पछाडि तपाईँलाई चल्नेवाला छ शुक्र भन्ने ग्रह र शुक्र तपाईँको कुण्डलीमा हेर्ने हो भने 12औं स्थानमा गएर बसिरहेछ, विदेशकै ठाउँमा गएर बसिरहेछ र यसको किरण हामीले चेक गर्ने हो तपाईँको शरीरमा कति डिग्रीमा छ भन्दा 18 डिग्रीमा छ।
हजुर
त्यसैले क्लियरली सर्टली भन्नुपर्दाखेरि कार्तिकको 19 गते पछाडि तपाईँले बाहिरको लागि अप्लाई गर्नुभयो भने यो 100% भयो।
हजुर
योभन्दा अगाडि गर्नुभयो भने पोसिबिलिटी कम देखियो।
हजुर। अनि यो जुन मैले तपाईँलाई पहिला पनि भेटेर एकपल्ट तपाईँ प्रत्यक्ष रूपमै तपाईँले चाहिँ गरेछु कुण्डली है, यो सूर्यको डिग्री चाहिँ एकदमै कमजोर छ भन्नुभएको थियो।
हजुर,
मैले आइतबारको लागि चाहिँ मैले व्रत बस्छु, भेजिटेरियन हुन्छु भन्नु पऱ्यो, त्यो कस्तो छ अहिले?
1 डिग्रीमा मात्रै छ हो। हजुर, सूर्यको रेडिएसन, सूर्यको यो जुन आइतबार माछा मासु नखाने, सूर्यलाई जल चढाउने यी कुराहरू गरिराख्नु भएको छ होइन?
हजुर हजुर
यी कुराहरूलाई कन्टिन्यू गरिराख्नुहोस्। यसले हाम्रो कन्फिडेन्स बढाउनेदेखि लिएर यी कुराहरूमा हेल्प गर्दै जान्छ। कति भयो यो गर्नुभएको तपाईँले?
हजुर, भयो 3-4-5 वर्षै भयो।
4-5 वर्ष भयो। यसलाई हामीले पछि समय गरिराख्ने हो। सूर्य कमजोर हुँदाखेरि भोलि गएर हेल्थमा इफेक्ट पार्न सक्छ यसले होइन?
हजुर
त्यसैले यसलाई कन्टिन्यू गरिराख्नुहोस्। यसलाई कन्टिन्यू गरिराख्दाखेरि यसले पोजिटिभ भइराख्छ, यसलाई छोड्नु जरुरी छैन है।
हजुर। अनि पढाइ अब मास्टर्सको लागि यो
मास्टर्सको लागि पनि हजुरले कार्तिक पछाडि नै अप्रोच गर्दाखेरि बढी राम्रो।
हजुर हजुर
कार्तिकसम्म चाहिँ हजुरले प्लानिङ्सहरू गर्नेदेखि लिएर सम्पूर्ण कुराहरूको पेपर वर्क्सहरू, प्लानिङ्सहरू, माइन्डसेटहरू चाहिँ गरिराख्नु पर्यो र कार्तिक पछाडि यी सम्पूर्ण चिजहरूलाई तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ आफ्नो लाइफमा।
हजुर
त्यो तरिकाले तपाईँले इम्प्लिमेन्टेसन अगाडि बढाउँदै जानुभयो भने 100% पोजिटिभ हुँदै जान्छ। Don't worry, चिन्ता गर्नु पर्दैन। र कस्तो देखिया छ सिनारीको? कार्तिकभन्दा अगाडि नै अप्रोच गर्नुपर्ने देखिया छ विदेशको लागि या पछाडि गर्दा पनि हुन्छ?
हजुर, अहिले प्रोसेसिङ चाहिँ सुरु भइराखेको छ के अरे अहिले।
हजुर,
अब यो चाहिँ यो अगस्तको लागि भनेर गरेको खास चाहिँ।
मेन भिजा अप्लाई गर्ने काम चाहिँ तपाईँले कार्तिक पछाडि गर्नुपर्यो है।
हजुर, अनि यो भेजिटेरियन रहनुपर्ने केही डेटहरू, केही डेहरू कुन कुन छ?
यस्तो छ, केतुको लागि हामीले गर्नुपर्छ अलिकति। अहिले केतु चल्दाखेरि केतुको कलर भनेको ब्ल्याक कलर हो, ब्ल्याक कलरलाई तपाईँले कम प्रयोग गर्ने। केतुको बार भनेको स्याटरडे हो, स्याटरडेको दिनमा माछा मासु नखाइदिने।
हजुर
सिम्पली दुईवटा कुरालाई फलो गरिदिनुहोस् हजुरले।
हजुर हजुर। अनि यो तपाईँसित म एकपल्ट भेटेर यो रत्न पनि लाउने म उसमा सोचमा छु होइन। मैले तपाईँलाई यो 15, अब यो जेठको 15 गतिको डेट पनि लिइसकेको थिएँ कि तपाईँकोसित।
अलराइट, हजुर,
हजुर, त्यो यो रत्नको पनि त्यो रत्न पनि रिकमेन्ड गरिदिनु न।
अलराइट। यदि तपाईँले कुनै रत्न लगाउनु पर्यो भने हाम्रो केतु र शुक्र 12th हाउसमा गएर बसिरहेको छ। केतुको स्पेसली क्याट्स I भन्ने जेम स्टोन हुन्छ, यसलाई हामीले लगाउन सक्छौँ।
हजुर
मुटुलाई टच हुने गरेर ह्युमन टेम्परेचरसँग सिमिलर बनाएर लगाउन सक्छौँ।
हजुर
नर्मल्ली तपाईँले चाहिँ शनिबार माछा मासु नखाने, ब्ल्याक कलर युज नगर्ने र क्याट्स I एउटा मुटुलाई टच हुने गरेर युज गर्न सक्नुहुन्छ।
हजुर हजुर,
यति कुरा गर्दै अगाडि बढ्यौँ हामी भने चाहिँ पोजिटिभिटीतर्फ जान्छ सबै कुराहरू है।
त्यसको लागि म अफिसमा, तपाईँको अफिसमा आउँछु।
हजुर, हामीलाई पछि भिजिट गर्नु होला है।
हजुर, हस् ल, हस्।
ओके, कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Alright, र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस्। कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई बताइ नै रहेका छौँ। ज्योतिष शास्त्रको हेल्प र सहयोगबाट तपाईँको लाइफमा पोजिटिभ चेन्जेस ल्याउनको लागि हामी एक घन्टासम्म यहाँ तत्पर छौँ। त्यसैले कोही कल र टेलिफोन लाइनमा हुनुहुन्छ, म स्वागत गर्दैछु उहाँलाई। हेलो हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म सुमित्रा खड्का भक्तपुरबाट।
हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर, मेरो छोराको बारेमा हो।
हजुर, छोराको जन्ममिति बताइदिनुहोस् प्लिज।
हजुर,
छोराको जन्ममिति बताइदिनुहोस् प्लिज।
2053 साल
हजुर,
अनि असार महिनाको 24 गते बिहान 6:45 बजे।
ओके, 2053 साल असारको 24 गते बिहान कति बजे भन्नुभयो?
6:45 बजे।
6:45 बजे। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
काठमाडौँ नै हो।
काठमाडौँमा। सोमबार, मीन राशि हो उहाँको।
हजुर,
के के चिजको बारेमा उहाँको बारेमा तपाईँले थाहा पाउन चाहनुहुन्छ, सोध्न चाहनुहुन्छ मलाई प्लिज भन्नुहोस्।
मेरो छोराको बारेमा सर अब सबै थोक सोध्न मन लागेको छ। अहिले अब बाहिर छ, पढ्न गइरहेछ युएसएमा, के कस्तो हुन्छ, पढाइ कस्तो हुन्छ, त्यसको अब कागजपत्र मिल्छ कि मिल्दैन, के हुन्छ, अब बिहे कति वर्षमा हुन्छ, दशा गरा कस्तो छ। एक ठाउँमा सोद्धाखेरि यस्तो भनेको थियो, 29 वर्षमा एक्सिडेन्ट हुने सम्भव छ भनेको थियो, त्यो हो कि होइन, त्यसमा के गर्नुपर्छ, के गर्दा हुन्छ, सबै थोक भनिदिनुहोस् न। अनि बिहे कति वर्षमा हुन्छ, कताको केटीसँग हुन्छ, आमा बाबुकोसँग सम्बन्ध कस्तो हुन्छ, दिदी बहिनीसँगको सम्बन्ध कस्तो हुन्छ, सबै थोक हेरिदिनुहोस् न।
हस्, 29 वर्षमा एक्सिडेन्ट हुन्छ भनेर भन्नुभएको थियो कसैले?
हजुर,
ओके, यो कुराहरूलाई पनि म तपाईँलाई राम्रोसँग बुझाउँछु र तपाईँ टिभी हेर्दै गर्नुहोस्, म यी सम्पूर्ण कुराहरू तपाईँको छोराको बारेमा तपाईँलाई जानकारी दिन्छु है।
हस्।
धन्यवाद फोन गर्नुभयो हामीलाई। राशि तपाईँको मेन रहेको छ छोराको राशि, राशि स्वामी बृहस्पति, नक्षत्र रेवती, नक्षत्र स्वामी रहेको छ बुध ग्रह, नारायणको नाम सुरु हुन्छ दोबाट, गण रहेको छ देवगण। त्यसै गरी लग्न रहेको छ कर्कट लग्न, यानि कि कर्कट राशिसँग मिलेर गर्नुभएको काम सफल हुन्छ। र अर्को कुरा के रहेको छ भन्दा शनि, केतु र चन्द्रमा सँगै गएर बसिरहेको छ कुण्डलीको 9th हाउसमा, जसको कारणले गर्दाखेरि चोटपटक लाग्न सक्ने प्रोभाबिलिटी हो भन्ने कुनै ज्योतिषीहरूले प्रेडिक्सन गर्नुभएको हुनसक्छ अनुमान गरेर, रिसर्च गरेर। तर शनि र केतु सँगै छ प्लस चन्द्रमा पनि सँगै छ, जसको कारणले गर्दाखेरि एक्सिडेन्टको योग छ, तर एकदमै भयानक खालको चोटपटकहरू लाग्दैन, माइनर खालको चोटपटक लागेर कतै केही दाग बस्ने गरेर चोटपटक लागेर यो दोष काटिन्छ। त्यसैले यसको लागि चिन्तित हुनुपर्ने आवश्यकता छैन। 29 वर्षको उमेर होस् अथवा 30 वर्षको होस्, कुनै पनि खालको भव्य अथवा भयानक खालको एक्सिडेन्ट चोटपटकको योग छैन, चिन्ता गर्नु पर्दैन। शुक्र र मङ्गलसँगै गएर बसिरहेको छ कुण्डलीमा। तपाईँको छोराको विवाह भनेको लभ म्यारेज हुनेछ र लभ म्यारेज गर्दाखेरि पनि राइट टाइममा गर्नु पर्यो, राम्रो समयमा गर्नु पर्यो। भनेको 2078 साल पछाडि, विक्रमसम्म 2078 साल पछाडि मात्रै उहाँले विवाह गर्नुभयो भने उहाँको वैवाहिक जीवन राम्रो हुन्छ। सूर्य र बुधको बुध आतिथ्य योग रहेको छ, बुवा आमा दाजुभाइ दिदीबहिनीसँगको उहाँको सम्बन्ध राम्रो नै हुन्छ। विदेशमा कुनै कागजपत्र मिलाउँदै हुनुहुन्छ, केही काम कारोबार गर्दै हुनुहुन्छ भने यो कागजपत्र मिल्ने खालको टाइम भनेको 75 सालको मङ्सिरको 26 गतेभन्दा पछाडि, यो डेटलाई टिपेर राख्नु होला, नोट गरेर राख्नु होला। 2075 सालको मङ्सिरको 26 गते पछाडि चाहिँ उहाँले कुनै पनि काम कारोबारहरू कागजपत्रहरू मिलाउँदै हुनुहुन्छ भने ती कागजपत्र ती काम कारोबारहरू राम्रोसँग मिल्छन्, तर त्यो मैले भनेको डेट पछाडि मात्रै।
हेल्थको बारेमा कुराकानी गर्ने हो भने स्वास्थ्य राम्रो छ। पढाइको लागि हेर्ने हो भने पढाइ म्यानेजमेन्ट अथवा आइटीसँग रिलेटेड कुनै पनि सब्जेक्ट पढिराख्नु भएको छ भने यो खालको सब्जेक्टले राम्रो गर्छ। यो बाहेक अरू कुनै विषय पढ्नु भएको छ भने त्यो सामान्य हो। व्यापार व्यवसाय उहाँको लागि फाइदाजनक छैन। उहाँले जागिर गर्नुभयो भने राम्रो हुनेछ र जागिर गर्नु पर्दाखेरि कुनै पनि खालको प्राइभेट सेक्टरमा जागिर गर्दाखेरि राम्रो हुन्छ। आफ्नो सब्जेक्ट अनुसारको जागिर उहाँले पाउनुहुन्छ, त्यो अनुसार अगाडि बढ्दा उहाँलाई पोजिटिभ छ। उहाँको लागि राम्रो नम्बर रहेको छ 5, राम्रो कलर रहेको छ उहाँको लागि रातो रङ, सबैभन्दा राम्रो बार रहेको छ बिहिबार र सबैभन्दा राम्रो दिशा रहेको छ पश्चिम दिशा। र स्वदेश र विदेशको तुलना गर्ने हो भने विक्रमसम्म 2080 सालसम्म उहाँलाई विदेश नै राम्रो छ। विक्रमसम्म 2080 साल पछाडि स्वदेशमा फर्किन सक्नुहुन्छ। 80 सालसम्म बाहिरै बसेर आफ्नो पढाइलाई कन्टिन्युटी दिनुहोस्, यो उहाँको लागि राम्रो हो। धन्यवाद कल गर्नुभयो तपाईँले हामीलाई। र हामीलाई कल गर्नुको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर 01 51 92 015, 01 51 92 016, यो दुईटा नम्बरमा कल गरेर फ्युचरको बारेमा गाइडलाइन्स प्राप्त गर्न सक्नुहुन्छ। ढिला नगरेर नेक्स्ट कलरतर्फ जान चाहन्छु म। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हेलो, नमस्कार।
हेलो, नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नयाँ बानेश्वरबाट श्रेया दाहाल।
श्रेया दाहालजी नयाँ बानेश्वरबाट बोल्दै हुनुहुन्छ। कसको बारेमा थाहा पाउन चाहनुहुन्छ तपाईँ?
हजुर, म आफ्नै बारेमा हो।
ओके, तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थ बताइदिनुहोस् प्लिज।
हजुर, 2058।
हजुर,
अनि माघ 11।
11 गते माघ महिना 2058, टाइम बताइदिनुहोस् प्लिज।
बिहान 5:25।
बिहान 5:25। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
हजुर, सिन्धुली।
सिन्धुलीमा जन्मिनुभयो। राशि तपाईँको वृष राशि हो।
हजुर। हजुर।
ओके, के के चिजको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ आफ्नो बारेमा?
हजुर, मेरो आफ्नो करियर, पढाइ अनि साथसाथै अब समग्रमा सबै कुरा।
ओके, यी समग्रमा सबै कुराहरू म तपाईँलाई बताइ नै हाल्छु। अहिले तपाईँ के गर्दै हुनुहुन्छ? स्टडी गर्दै हुनुहुन्छ?
हजुर, स्टडी गर्दैछु, 11मा हो।
कुन 11मा कुन साइन्स लिनुभएको छ?
हजुर, साइन्स लिएको छु।
मेडिसिनतिर जाने तपाईँको, मेडिकल हेल्थ सब्जेक्टतिर जाने तपाईँको इच्छा छ कि छैन? कुनै
हजुर, इच्छा त त्यही नै हो।
इच्छा त्यही नै हो, त्यसको लागि प्रिपरेसन चलिरहेछ अहिलेदेखि नै, होइन?
हजुर।
अलराइट, ठिक छ। यी सम्पूर्ण कुराहरू म एनालाइसिस गरेर तपाईँलाई बताउँछु नै। हाम्रो प्रोग्राम आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या पहिला पनि हेर्नु भएको थियो? हाम्रो प्रोग्राम फर्स्ट टाइम आज हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु?
होइन, प्रोग्राम पहिलेदेखि हेर्दै हो।
ओके, ठिक छ। तपाईँ टेलिभिजनमा हेर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरूको बारेमा प्रेडिक्सन्स म तपाईँलाई बताउँछु नै है।
हस्, हुन्छ।
Okay, welcome. राशि वृष रहेको छ। त्यसै गरी नवमी तिथिमा जन्म भएको छ। जुन तिथिमा मानिसको जन्म हुन्छ त्यो तिथिमा मानिस भेजिटेरियन शुद्ध भएर बस्दा राम्रो गर्छ भन्ने कुरा छ। धनु लग्न रहेको छ। धनु लग्न हुँदा धनु राशि राम्रो, कुनै काम गर्दा धनु राशिसँग मिलेर काम गर्दा राम्रो हुनेछ। र नवांश कुण्डलीमा हेर्ने हो भने मङ्गल ग्रह शिरमा गएर बसिरहेको छ। शिरमा गएर बसेको मङ्गल ग्रहको कारणले गर्दाखेरि सामान्य खालको माङ्गलिक योग कुण्डलीमा ल्याउँछ र बृहस्पति र राहुको कम्बिनेसन सप्तम स्थानमा भएको कारणले गर्दाखेरि विवाह गर्दा ख्याल गर्नुपर्नेछ। जसरी गरे पनि हुन्छ, जुन डिरेक्सनबाट गरे पनि हुन्छ, प्रब्लम छैन। तर केटाकेटी दुवैजनाको कुण्डली मिल्न पर्यो। दुवैजनाले कुण्डली मिलाएर मात्रै विवाह गर्नुभयो भने वैवाहिक जीवन राम्रो हुन्छ, अन्यथा वैवाहिक जीवनमा प्रब्लम्सहरू आउन सक्छन्। त्यसैले यो कुरालाई माइन्डमा राखेर अगाडि बढ्नु जरुरी छ। कुण्डलीमा चन्द्रमा र शनिको योग, चन्द्रमा र शनिको योग सँगै भयो भने सानो सानो कुराले पनि मानिसले धेरै सोच्ने, डिप्रेस हुने, आत्तिने, यो खालको बानी व्यवहार स्वभावहरू मानिसमा डेभलप हुन सक्छ। त्यसैले चन्द्रमा र शनिलाई राम्रो गर्नु जरुरी छ। यसको लागि शनिलाई राम्रो गर्नु, शनिलाई राम्रो गर्नुको लागि निलो कलरको चिजहरू शरीरमा धेरै लगाउनुहोस्। निलो कलरको कपडाहरू, निलो कलरको कुनै पनि चिजहरूलाई बढी प्रयोगमा ल्याउनु भयो भने राम्रो हुनेछ। र शनिको लागि तपाईँले स्पेसली अर्को कुरा पनि गर्न सक्नुहुन्छ। सूर्य उदाउनुभन्दा अगाडि शनिबारको दिनमा पिपलको रुखमा गएर जल चढाउनु पर्यो। यो दुईवटा कुरालाई राम्रोसँग फलो गर्ने बित्तिकै तपाईँको शनि ग्रह राम्रो हुँदै नै जानेछ। सूर्य, शुक्र र बुध तीनवटा ग्रह धनको स्थानमा गएर बसिरहेछ। व्यापार व्यवसायबाट राम्रो, कुनै पनि भोलि गएर जग्गा जमिनसँग सम्बन्धित काम गर्नुभयो अथवा कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको काम गर्नुभयो भने यी खालको कार्य तपाईँको लागि पोजिटिभ हुन्छन्। तपाईँले मेडिसिनतिर जाने विचार गर्नुभएको छ भने चन्द्रमाको किरण 7 डिग्रीमा छ, अलिकति कमजोर छ। मोती जुन हुन्छ यो चन्द्रमाको लागि युज हुन्छ, मोती पर्ल, यो मोतीको एउटा माला बनाएर कि तपाईँले गलामा लगाइदिनु भयो भने यसले तपाईँको चन्द्रमालाई स्ट्रङ बनाउने काम गर्छ र जति जति तपाईँको चन्द्रमा स्ट्रङ हुँदै जान्छ त्यति त्यति तपाईँको यो मेडिकल अथवा चाहिँ हेल्थसँग सम्बन्धित सब्जेक्टहरूमा तपाईँले पोजिटिभिटी पाउन सक्नुहुन्छ। र तपाईँको लागि लकी नम्बर रहेको छ 6 र 9, कलर रहेको छ तपाईँको लागि रेड, डिरेक्सन उत्तर, सबभन्दा राम्रो बार शुक्रबार रहेको छ। कल गर्नुभयो, धन्यवाद तपाईँलाई। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू र हामीलाई कल गर्न सक्नुहुन्छ। कल गर्नुको लागि हाम्रो नम्बर्सहरू हामी दिइरहेका छौँ। यदि तपाईँ हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई स्केड्युल अनि नम्बर्सहरू प्रोभाइड गरिरहेका छौँ। ती नम्बर्सहरूमा सम्पर्क गरेर तपाईँले हामीसँग पर्सनल अपोइन्टमेन्ट्सहरू पनि म्यानेज गर्न सक्नुहुन्छ नै फर स्योर। ल भने म नेक्स्ट कलतर्फ जान चाहन्छु, ढिला नगरेर चाँडोभन्दा चाँडो कोही हुनुहुन्छ? हेलो
हेलो,
हेलो,
भाइको नाम चिरञ्जीवी सापकोटा,
भाइको नाम चिरञ्जीवी सापकोटा।
जन्मेको ठाउँ धरानको घोपा क्याम्प।
ओके, जन्मेको मिति
जन्मेको मिति 2061
61
11 महिना 29 गते।
29 गते 11 महिना 2061, टाइम बताइदिनुहोस्।
बेलुकाको 7:05 भित्र।
बेलुकाको 7 बजेर 5 मिनटभित्र कि 7 बजेर 5 मिनटमै हो?
अनि हजुर,
7 बजेर 5 मिनटभन्दा अगाडि हो कि 7 बजेर 5 मिनटमै हो?
यसभित्र थियो हो।
हजुर,
ए 7:05 भित्र।
भित्र। जन्मेको ठाउँ?
जन्मेको ठाउँ सुनसरी जिल्ला।
सुनसरी जिल्ला। राशि मीन राशि हो?
मिन हो।
हो, सोध्नुहोस्।
हो
हो, जन्मेको बार शनिबार हो?
हो।
ओके, भाइको बारेमा के के चिज जान्न चाहनुहुन्छ?
यो बिरामी भएको भएकै धेरै भइसक्यो, तर यो बिरामी जाति नै भएन। अनि यसको परिवार सम्बन्धीको मेलमिलाप अनि पढाइ सम्बन्धीको बारेमा भनिदिनुहोस् न मलाई।
ओके ओके, तपाईँ एकछिन होल्डमै फोन नराख्नुहोस् है एकछिन।
हुन्छ, हस्।
बिरामी हुनुभएको साल मलाई भन्न सक्नुहुन्छ? कुन सालमा बिरामी हुनुभएको हो?
2 वर्ष जति भइसक्यो।
2 वर्ष जति भइसक्यो।
हजुर।
ओके, अनि अहिले पढाइ के गरिराख्नु भएको छ? पढाइ स्कुल जानुहुन्छ, पढ्नुहुन्छ?
बिरामी भएर स्कुल जान पाएको छैन।
जान पाउनु भएको छैन। अनि डक्टरहरूलाई चेक गराउनु भएको छ?
हजुर।
डक्टरहरूले के भन्नुहुन्छ उहाँलाई?
सिलघडी लाने गरेको छ, डाक्टरले टाउको बिरामी भन्नुभएको छ, औषधि पनि खुवाएको छ, त्यो औषधिले ठिक भएको छैन गुरु।
बिचबिचमा यो चक्कर लाग्ने, फेन्ट हुने त्यस्तो के हुन्छ उहाँलाई?
त्यस्तै हुन्छ।
चक्कर लाग्ने, फेन्ट हुने, अनि एकछिनमै फेरि ठिक हुने, अनि एकछिन पछाडि फेरि जति बेला पनि फेन्ट हुन सक्ने, चक्कर लाग्ने, नथाहा पाउने यस्तो हुन्छ?
हुन्छ, बेहोस पनि हुन्छ अनि पिसाब गरेको थाहा नपाउने।
बेहोस पनि हुनुहुन्छ, पिसाब गरेको थाहा पनि नपाउने, यस्तो खालको समस्या छ है।
हजुर।
ओके, यसलाई कसरी ठिक पार्नुपर्छ, के गरेर राम्रो गर्नुपर्छ भन्ने कुराको बारेमा म तपाईँलाई बताउँछु सम्पूर्ण कुराहरू है। अहिले तपाईँको घरमा छेउछाउमा आमा बुवाहरू, मम्मीहरू कोही हुनुहुन्छ?
हुनुहुन्छ,
ओके, ठिक छ, सबैजनाले सुन्नुहोला, म यो कुराहरू बताउँछु है।
तर हाम्रो टिभी बिग्रिरहेको छ, मोबाइलमै भनिदिनुहोस् न।
ल, एकदमै राम्रो झन् मोबाइलमा म बताउँछु। अब सुन्नुहोस् है त हजुरले।
हुन्छ, हस्।
राशि मीन राशि हो र अर्को कुरा के भन्दाखेरि एउटा लग्न भन्ने हुन्छ कुण्डलीमा, त्यो कन्या लग्न हो। कन्या लग्न हुँदाखेरि उहाँलाई कन्या राशि भएको मानिसहरू राम्रो हुन्छ कुनै काम गर्नु पर्यो भने। अब सिधै पहिला हेल्थतिर जाउँ है, स्वास्थ्यमा किन खालको प्रब्लम आएछ त्यस्तो भन्ने कुरामा जाउँ, हेल्थलाई कसरी राम्रो बनाउने भन्ने कुरामा जाउँ। के भयो रहेछ भन्दाखेरि कुण्डलीमा यो 2073 सालमा, 73-72 सालमा, 2072 साल जुन सालमा अर्थक्वेक आयो नि, भूकम्प आयो नि, हो यो भूकम्प आएको साल, अर्थक्वेकमा आएको इयर र 73 सालमा चाहिँ उहाँलाई के चलिरहेछ भन्दा शनि भन्ने ग्रहको दशा चलिरहेछ र केतु र शनि सँगै चलेको कारणले गर्दाखेरि चाहिँ टाउको पार्टमा प्रब्लम्सहरू आउने, पेट पिसाबको पार्टमा प्रब्लम्सहरू आउने, यो खालको समस्याहरू भयो। र शनि र केतु भन्ने दुईवटा ग्रहलाई राम्रो गर्यो भने चाहिँ बिस्तारै राम्रो हुँदै जान्छ भन्ने कुरा छ। यो चाहिँ ठिक हुन्छ उहाँको समस्या, तर अलिकति टाइम लाग्छ। र अहिलेसम्म चाहिँ शनि र केतु भन्ने दुईवटा ग्रहको केही उपचारहरू ज्योतिषीहरूलाई देखाउने, उपचार गर्ने केही गर्नु भएको छ कि छैन?
गरेको छौँ।
गर्नु भएको छ?
हजुर।
गर्नु भएको छ। अनि त्यो गर्दाखेरि त्यसले केही अलिकति राम्रो भइरहेछ कि छ, जस्ताको त्यस्तै नै छ?
उस्तै छ।
उस्तै छ।
हजुर।
ओके, ल अब म बताउँछु, सुन्नुहोस् है त के गर्नु पर्यो भनेर। शनि ग्रह र केतु ग्रहको लागि, शनि ग्रहको लागि चाहिँ एउटा रुद्राक्ष हुन्छ, त्यो रुद्राक्ष हो 11 मुखे रुद्राक्ष। यो 11 मुखे रुद्राक्षलाई शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि, शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा अगाडि 11 मुखे रुद्राक्ष बनाएर उहाँलाई लगाइदिनु पर्यो, मुटुलाई छुने गरेर। अनि मुटु धड्किँदाखेरि त्यो रुद्राक्षले काम गर्छ, शरीरभित्र शनिको राम्रो ऊर्जाहरू पठाइदिन्छ उहाँलाई। एउटा कुरा। अर्को कुरा के गर्नु पर्यो भन्दा उहाँलाई शनिबारको दिन र बिहिबारको दिन चाहिँ माछा मासु खान दिनु भएन। स्याटरडे र थर्सडेको दिनमा माछा मासु खान दिनु भएन, 2 नम्बर। 3 नम्बर के गर्नु पर्यो, उहाँलाई पञ्चामृत बनाएर, अब पञ्चामृत कसरी बनाउने म तपाईँलाई सिकाउँछु है। पञ्चामृत बनाउनको लागि अलिकति दुध राख्ने, अलिकति दही राख्ने, अलिकति घिउ राख्ने, अलिकति मह राख्ने, अलिकति चिनी राख्ने अथवा सक्खर राख्ने। अब यो घरमा मम्मी बुवाहरू कोही हुनुहुन्छ भने पञ्चामृत बनाउन उहाँहरूलाई आउँछ होला, तर पनि म फेरि एकचोटि रिपिट गरिदिन्छु। दुध, दही, घिउ, मह अनि चिनी, यो पाँचवटालाई मिक्स गर्ने। यो मिक्स गरेर एक एक चम्चा खाली पेटमा उहाँलाई शनिबारको दिन र बिहिबारको दिन खाली पेटमा, केही पनि खानुभन्दा अगाडि खाली पेटमा खुवाउनु पर्यो एक एक चम्चा। यो 3 नम्बरको कुरा। अब 4 नम्बरमा उहाँको सुत्ने कोठा कुन साइडमा छ एकचोटि चेक गर्नु पर्यो र सुत्ने कोठालाई उहाँको घरको, तपाईँको घर जति पनि छ त्यो घरको पूर्व उत्तरतिरको कर्नरमा, जस्तै कि चारवटा डिरेक्सन्सहरू हुन्छ, इस्ट, वेस्ट, नर्थ, साउथ, पूर्व, पश्चिम, उत्तर, दक्षिण। सूर्य उदाउनेतिरको डिरेक्सनलाई पूर्व डिरेक्सन भनिन्छ र पूर्व र उत्तरतिरको पार्टमा जुन कोठा छ त्यो कोठामा उहाँको सुत्ने कोठा बनाइदिने। यति जुन चारवटा पोइन्टहरू मैले बताएँ तपाईँलाई, यो चारवटा पोइन्टहरूलाई राम्रोसँग गरिराख्ने हो, रेगुलरली नछुटाएर गरिराख्ने हो भने उहाँको हेल्थको जुन कुरा छ, यो हेल्थको कुरा 2076 साल, अहिलेको साल भनेको 2075 साल, अब अर्को आउने साल भनेको 2076 साल, 2076 सालको श्रावणको 28 गतेभन्दा पछाडि उहाँको यी कुराहरू हटेर जान्छन्। र यो कुराहरू गर्दा गर्दै यो बिचमा पनि टाउको दुख्ने, फेन्ट हुने, चक्कर लाग्ने यी प्रब्लमहरू आउन पाउँदैन। त्यसैले यसलाई रेगुलर गरिराख्नु पर्यो। यो गरे पछाडि यसले 30 डेज पछाडि इफेक्ट राम्रो गरिदिन सुरु गर्छ र गरिराख्नु पर्यो कहिलेसम्म त भन्दाखेरि अर्को वर्षको श्रावण महिनासम्म गर्नु पर्यो। यो तरिकाले अगाडि बढायो भने उहाँको हेल्थ ठिक हुन्छ, ठिक नहुने कुनै पनि खालको त्यस्तो भयानक खालको छैन, ठिक हुन्छ, ठिक गर्न सकिन्छ है।
अनि यसको लकी नम्बर र लकी कलर पनि भनिदिनुहोस् न।
ल, उहाँको लकी नम्बर हो 5 र लकी कलर हो उहाँको लागि पहेँलो कलर, येल्लो कलर। पहेँलो कलरको कपडाहरू, पहेँलो कलरको चिजहरू, बेड सुत्दाखेरि पहेँलो कलरको तन्नाहरू होइन, यो चिज धेरै प्रयोग गराउनु भयो अथवा उहाँले गर्नुभयो भने राम्रो हुन्छ है।
सुनिरहेको छु गुरु।
अरू के के चिज सोध्न मन छ? यो चिज त मैले भनिहालेँ तपाईँहरूलाई, अरू केही छ?
अनि परिवार सम्बन्धीको मेलमिलाप पनि भनिदिनुहोस् न।
परिवारसँगको मेलमिलाप, पढाइ, अरू कुराहरू ठिकै छ। अहिले त बिरामी भएर पढाइलाई अगाडि बढाउन सक्नु भएको छैन, बिस्तारै उहाँको पढाइदेखि लिएर परिवारसँगको मेलमिलाप राम्रो हुन्छ, ठिक छ। अरू सबै कुराहरू ठिक छ, चिन्ता गर्नु पर्दैन। तपाईँले मैले भनेको त्यो पोइन्टहरूलाई, त्यो कुराहरूलाई फलो गरिदिनु होला, राम्रो हुन्छ। र अर्को कुरा भन्नुहोस्।
अनि तपाईँले भन्नुभएको थियो नि सुत्ने कोठा हो, त्यो चाहिँ अलिक बुझिनँ, मजाले प्रष्ट बनाइदिनुहोस् न।
यस्तो भयो, जस्तै कि तपाईँलाई डिरेक्सन थाहा छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण थाहा छ हो।
अँ थाहा छ।
अब तपाईँले यसो मोबाइलमा कम्पास छ, मोबाइलमा कम्पास भन्ने एप्लिकेसन छ?
छैन त।
छैन। नत्र भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि पूर्व उत्तरतिरको रुम, जस्तै कि कुन डिरेक्सनको कोठा छ, अहिले बसेर हामी कता फर्केर पूर्व पश्चिम भनेपछि घरको पूर्व र उत्तरको कर्नरको कोठा होला नि एउटा, होइन?
छ।
हो, घरको पूर्व र उत्तरको कर्नरको कोठामा उहाँलाई सुत्ने कोठा बनाइदिनु पर्यो है।
हुन्छ हस् गुरु, हुन्छ हस्।
बुझ्नुभयो है? ओके, अनि हाम्रो प्रोग्राम आज पहिलोचोटि हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु भएको थियो?
मैले पहिलेदेखि नै हेरेको, तर मेरो भाइले टिभीको ज्याकै चुड्याइदिएछ अनि आज हेर्न पाइनँ।
ल, ज्याकै छुट्यो, अब ज्याक जोडेर हेर्दै गर्नु होला है।
हजुर
र तपाईँले
हुन्छ, फेरि अलि पछि मेरो बारेमा जान्छु।
हस्, हामीलाई फोन गर्नुभयो तपाईँले, धेरै धेरै धन्यवाद, thank you very much. Okay, र जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरू। अभियसली हाम्रो जगदम्बा सिमेन्ट हाम्रो मार्गदर्शनलाई सानो बच्चादेखि लिएर ठुलो बुढो हुनुभएका व्यक्तिहरूसम्मले मन पराइराख्नु भएको छ, आफ्नो लाइफको बारेमा, आफ्नो सम्पूर्ण चिजको बारेमा कन्सियस भइराख्नु भएको छ। यो कन्सियस हुनु जरुरी छ, राइट एस्ट्रोलोजिकल गाइडलाइन्सहरू पाउनु र थाहा पाउनु जरुरी छ। हामी तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुराहरू बताउने कोसिस गर्छौँ, नयाँ नयाँ टिप्सहरू दिने कोसिस गर्छौँ। यही क्रममा म तपाईँहरूलाई लिएर जाँदैछु स्टडी टिप्सको सेगमेन्टमा। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। म पढाइसँग सम्बन्धित केही टिप्सहरू तपाईँहरूलाई दिन गइरहेको छु, जुन टिप्सलाई फलो गर्नुभयो भने पढाइ विशेष गरी राम्रो हुँदै जानेछ। स्पेसली हामीले के गर्छौँ भन्दाखेरि हाम्रो पढ्ने जुन कोठा छ, आज पढ्ने कोठाको डेकोरेसनको बारेमा कुराकानी गरौँ। पढ्ने कोठालाई कस्तो खालको बनाइयो भने चाहिँ त्यो कोठामा बसे पछाडि हामीलाई पढ्न मन लाग्छ। पढ्ने कोठा कस्तो हुनुपर्छ? यदि तपाईँको घरमा टप फ्लोर छ र टप फ्लोर तपाईँले पिरामिड आकारको बनाउनु भएको छ भने त्यो पिरामिड आकारको फ्लोरको तल बसेर पढ्ने हो भने एकदमै बेस्ट भयो, नम्बर 1। नम्बर 2, तपाईँको घर एकदमै त्यस्तो पिरामिड खालको छैन, नर्मल स्क्वायर रुम छ भने तपाईँले पढ्ने कस्तो बनाउनु पर्यो भन्दाखेरि जहिले पनि तपाईँले टेबल र चेयर पढ्ने राख्दाखेरि चाहिँ ग्रिन टेबल अनि ग्रिन चेयर राख्नु पर्यो, अथवा येल्लो टेबल अथवा येल्लो चेयर राख्नु पर्यो। घरमा पनि पहेँलो टेबल र पहेँलो चेयर अथवा पहेँलो हरियो टेबल अथवा हरियो चेयरमा बसेर तपाईँले आफ्नो पढाइलाई कन्टिन्यू गर्नु पर्यो। यो कुरालाई फलो गर्ने बित्तिकै तपाईँको पढाइमा कन्सन्ट्रेसन राम्रो हुन्छ। र टेबल चेयर हामीले राख्दाखेरि चाहिँ त्यो कोठाको पनि उत्तर पूर्वको कर्नरमा, नर्थ इस्टको कोठाको नर्थ इस्टकै कर्नरमा तपाईँले त्यो टेबल र चेयरलाई लगेर राख्नुभयो भने तपाईँको कन्सन्ट्रेसन पावर र स्टडी पावर बढ्दै जान्छ। अर्को कुरा के रहेको छ भन्दाखेरि पढ्ने टेबलमा आफूले जुन लेखिन्छ पढिन्छ आफ्नो राइट साइडमा, दाहिने साइडमा तपाईँले सिम्पल एउटा पिरामिड हुन्छ, क्रिस्टलको पनि पिरामिड हुन्छ, तामाको पनि पिरामिड हुन्छ। यो तामाको यो क्रिस्टलको पिरामिडलाई लगेर आफ्नो राइट साइडमा तपाईँले जस्ट राख्नु मात्रै भयो भने त्यसले पनि तपाईँको कन्सन्ट्रेसनलाई स्ट्रङ गराउनको लागि हेल्प गर्छ। कुनै दिन म तपाईँहरूलाई पिरामिड्सहरू ल्याएर देखाउँला कस्तो खालको पिरामिडहरू राख्ने भन्ने कुराको बारेमा। र अहिलेलाई चाहिँ यति कुरालाई राम्रोसँग फलो गरिदिनु भयो भने तपाईँहरूको स्टडी कन्सन्ट्रेसन पावर राम्रो हुन्छ। र पढ्ने कोठामा कुनै पनि खालको मिररहरू, ऐनाहरू नराख्नु होला, त्यसले कन्फ्युजन क्रिएट गर्छ, रिफ्लेक्सन क्रिएट गर्छ। पढ्ने कोठामा विभिन्न खालको फुटेको चर्केको चिजहरू राख्नु भएन, बासी खानेकुराहरू राख्नु भएन पढ्ने कोठामा। र पढ्ने कोठालाई एभ्री डे तपाईँले एकदमै क्लिन गर्नु पर्यो। क्लिन गर्दाखेरि सल्ट वाटर जुन पुछा लगाइन्छ अथवा क्लिन गरिन्छ, कुनै पनि टेबलहरू क्लिन गर्दाखेरि पानीमा अलिकति नुन हालेर सल्ट वाटरले क्लिन गर्ने हो भने त्यसले नराम्रो औराहरू यदि त्यो रुममा छ भने त्यो नराम्रो औराहरूलाई पनि हटाइदिन्छ, जसले गर्दाखेरि तपाईँको कन्सन्ट्रेसन पावर एकदमै स्ट्रङ भएर राम्रोसँग अगाडि बढ्छ। यति चिजलाई फलो गर्दै गर्नुहोला र यसले तपाईँको स्टडीलाई राम्रो गर्छ। अरू पनि थुप्रै स्टडी टिप्सहरू तपाईँले हाम्रो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। हिजोको अस्तिको धेरैवटा टिप्सहरू छन्, ती टिप्सहरूलाई फलो गर्न सक्नुहुन्छ। विभिन्न सब्जेक्ट पढ्ने विद्यार्थीहरूको लागि, विभिन्न प्रोफेसनको विद्यार्थीहरूको लागि youtube.com/margadarshan गरेर युट्युबमा गएर हाम्रो अरू थुप्रै टिप्सहरू पनि हेर्न सक्नुहुन्छ नै। यही नै थियो आजको लागि तपाईँहरूलाई स्टडी टिप्स। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूले हामीलाई कल गरेर आफ्नो फ्युचरको बारेमा, आफ्नो लाइफको बारेमा सोधपुछ गर्न सक्नुहुन्छ। हामी कुराकानी गर्न सक्छौँ। एकैछिनमा म फेरि पनि तपाईँहरूको कल रिसिभ गर्छु नै। अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो कमर्सियल ब्रेकको। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। ज्योतिषशास्त्रसँग सम्बन्धित महत्त्वपूर्ण कुराकानीहरू हामी तपाईँलाई बताइरहेका छौँ, सेयर गरिरहेका छौँ। र हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ, 01 51 92 015 र 51 92 016। ढिला नगरेर म कलर्सहरूतर्फ जान चाहन्छु र कुराकानी गर्न चाहन्छु, किनकि थुप्रै व्यक्तिहरूलाई लाइफमा थुप्रै खालको कन्फ्युजन छ, थुप्रै प्रब्लम्सहरू छ, एस्ट्रोलोजिकली सल्भ गर्ने कोसिसमा छौँ।
पछाडि हुन्छ कि।
हेलो,
हजुर सर नमस्कार,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म हेटौँडाबाट घनश्याम कमल तिमल्सिना बोल्दैछु सर।
ओके घनश्यामजी, तपाईँले टिभी खोलिराख्नु भएको छ भने प्लिज त्यसलाई सानो गरिदिनुहोस् अथवा बन्द गरिदिनुहोस्।
सर म बाहिर छु सर टिभीभन्दा।
ओके, बाहिर हुनुहुन्छ भने ठिकै छ। कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
म मेरो सालीको बारेमा सर।
सालीको बारेमा जान्न चाहनुहुन्छ। ओके, जन्ममिति बताइदिनुहोस् उहाँको।
हजुर 2054 साल माघ 10 गते बिहान 2 बजे सर, बिहिबार।
2044 साल भन्नुभयो, 54 साल माघको 10 गते।
54 सर। हजुर
ओके, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
2 बजे सर बिहान।
बिहान 2 बजे। ओके, जन्मेको ठाउँ?
जन्मेको ठाउँ हेटौँडा हस्पिटल सर,
हेटौडा। वृश्चिक राशि हो उहाँको?
डिस्ट्रिक्ट।
हजुर, राशि कुन हेर्ने गर्नुभएको छ?
हजुर हजुर
वृश्चिक राशि नै हो नि होइन?
डिस्ट्रिक्टै हेर्ने गरेको थियो अरे
ओके, ठिकै छ। के के चिजको बारेमा जान्न चाहनुहुन्छ?
सर। यसको अब पढाइको बारेमा, त्यसपछि अनि अब वैदेशिक रोजगार तथा वैदेशिक बाहिर जानको लागि कस्तो योगहरू के कस्तो छ सर, अनि त्यहाँबाट अब यो घर परिवारसँगको सम्बन्धहरू, वैवाहिक सम्बन्धहरू।
विवाह त गरिसक्नु भएको छैन नि उहाँले?
छैन सर, छैन।
विवाह गर्नुभएको छैन। अहिले बाहिरको लागि केही ट्राई गर्दै हुनुहुन्छ? बाहिर जानको लागि, विदेश जानको लागि?
त्यो यो यही कोरियाको लागि नाम निक्लिएर बसेको छ।
हजुर,
अनि त्यो अब अहिले यो दोस्रो वर्ष खै भइरहेन, अनि के कस्तो छ यो घर के कस्तो छ, अब यसमा समग्रमा बताइदिनु पर्ने कुराहरू के छ, अब के गर्दा राम्रो, कसो गर्दा राम्रो यो कुराहरू, अनि त्यसपछि अब फेभरेट कलरहरू, नम्बरहरू के के अब मिल्छ बताउनु, त्यसोमा बताइदिनु न।
हुन्छ, म सम्पूर्ण कुराहरू बताउँछु। हाम्रो प्रोग्राम आज पहिलोचोटि हेर्दै हुनुहुन्छ कि पहिला पनि हेर्नु भएको थियो?
होइन सर, पहिला थुप्रै दिन भइसक्यो रेगुलर हेरेर फोन ट्राई गर्दा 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 मोबाइलै बिग्रिन लागिसक्यो।
मोबाइलै बिग्रिन लागिसक्यो फोन ट्राई गर्दा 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 गर्दा।
हजुर एकदम ट्राई गरेको गरेको रेगुलर बिहान बिहान 9 बजेपछि भने चाहिँ अब यसको काम मेरो कामै भनेको यही ट्राई गरेर।
ओके, हाम्रो प्रोग्रामलाई तपाईँले केही सल्लाह सुझाव केही दिन चाहनुहुन्छ? हामीलाई केही चेन्जेसहरू ल्याउनु पर्ने छ, केही छ हामीलाई?
अहिलेसम्मको स्थितिहरूमा त्यस्तो अब केही देखिरहेको छैन सर। अब जसरी अब हजुरहरूले प्रोग्रामहरू गरिरहनु भएको, जसरी बताइरहनु भएको, बताएको कुराहरू भनेको कुराहरू एकदम अब अहिले हेर्दाखेरि चाहिँ राम्रो लागेको छ। अहिलेसम्म यो चाहिँ यस्तो चेन्जहरू भइदियो हुन्थ्यो भनेर जस्तो भेटाएन सर। फेरि फेरि गर्दाखेरि त्यस्तो लाग्यो के भने त खबर त गरौँला नि सर, सुझावहरू दिउँला नि।
है। धन्यवाद र कल गर्नुभयो। र तपाईँको सालीको बारेमा म तपाईँलाई बताउन गइरहेको छु, तपाईँ हामीलाई टेलिभिजनमा अब घरमा बसेर हेर्न सक्नुहुन्छ है। धन्यवाद कल गर्नुभयो।
हस् हस्।
ओके, राशि वृश्चिक राशि रहेको छ र वृश्चिक नै लग्न, यानि कि वृश्चिक राशि नै राम्रो, कुनै पनि काम गर्दाखेरि वृश्चिक राशिसँग मिलेर काम गर्दा राम्रो हुन्छ भन्ने कुरा छ। शनि ग्रह गएर बसिरहेको छ कुण्डलीमा पढाइको ठाउँमा, जसले गर्दाखेरि सिधै विदेशमा गएर पढाइ हुन्छ भन्ने कुरा छ। तर कहिले हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। अब कहिले हुन्छ भनेर हेर्ने हो भने 2076 सालको माघको 8 गतेसम्म बुधको दशा चलिरहेछ। बुधको दशा चल्दाखेरि कामहरू हुन्छ तर ढिला हुन्छ काम। बुध आफैमा पनि ढिला बार हो, त्यसैले बुधबार कामहरू नगर्ने, घर नसर्ने अथवा बुधबार चाहिँ महत्त्वपूर्ण काम नगर्ने, ढिला हुन्छ, यो ढिलो बार हो भनेर भन्ने चलन छ, किनकि बुध ढिला ग्रह हो, it's a late planet. र 2076 सालको माघको 8 गतेसम्म काम भइसक्छ, तर अलिकति ढिला हुन्छ, हुनुपर्ने टाइमभन्दा ढिला बढी टाइम कन्ज्युम गर्छ यसले। केतु, मङ्गल र बृहस्पतिको कम्बिनेसन छ कुण्डलीमा र केतु र मङ्गलको कम्बिनेसनको कारणले गर्दाखेरि अलिअलि टाउको दुख्ने प्रब्लम उहाँमा आउन सक्छ। मङ्गलबार मङ्गलबार माछा मासु नखाँदा राम्रो। कुनै पनि माङ्गलिक दुईवटा विवाहको योग छैन, तर मङ्गल खराब छ। मङ्गल खराब भएको कारणले गर्दा विवाह 27 वर्षको उमेरभन्दा अगाडि गर्नु राम्रो छैन। त्यसैले 27 वर्षको उमेर कटिसके पछाडि मात्रै वैवाहिक जीवनमा बाँधिँदा उहाँलाई फाइदा छ र राम्रो पनि हुन्छ। शुक्र र बुधको कम्बिनेसन जसले गराउँछ कुण्डलीमा लक्ष्मी योग, र यो लक्ष्मी योग भएको कारणले गर्दाखेरि मान सम्मान पाउने, धन सम्पत्ति प्राप्त गर्ने राम्रो योग छ। उहाँको नामबाट कुनै पनि व्यापार व्यवसाय भयो, उहाँको नामबाट कुनै पनि जग्गा जमिनको काम कारोबार भयो भने धन सम्पत्तिको योग कुण्डलीमा राम्रो छ। र मेडिकल अथवा चाहिँ हेल्थ अथवा इन्भाइरोमेन्टसँग सम्बन्धित कुनै पनि सब्जेक्टहरू पढ्न सक्नुहुन्छ। सोसियोलोजी जस्तो सब्जेक्ट उहाँको लागि बेस्ट सब्जेक्ट हो। सूर्य ग्रह उहाँको कुण्डलीमा हेर्ने हो भने एकादश स्थानमा दृष्टि पर्ने गरेर तेस्रो स्थानमा दाजुभाइको ठाउँमा गएर बसिरहेको छ। दाजुभाइहरूबाट उहाँलाई बढी हेल्प र बढी सपोर्ट हुने खालको योग छ कुण्डलीमा। र अर्को कुरा चन्द्रमाको दृष्टि सप्तम स्थानमा गएर बसिरहेको छ, जसको कारणले गर्दाखेरि वैवाहिक लाइफ पनि उहाँको राम्रो नै हुन्छ, तर 27 वर्षको उमेर कट्न पर्यो। लकी नम्बर उहाँको लागि 2 र 5, लकी कलर उहाँको लागि रातो र हरियो, दिशा उहाँको लागि उत्तर, सबैभन्दा राम्रो बार शुक्रबार। कल गर्नुभयो जगदम्बा सिमेन्ट मार्गदर्शनमा, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Jagdamba cement मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँको भविष्यलाई स्ट्रङ बनाउने, राम्रो बनाउने काम हामी गरिरहेका छौँ। र यही बिचमा मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, अहिले पनि रिपिट गर्न चाहन्छु, ज्येष्ठको 12 र 13 गते अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलन पोखरामा हुँदैछ। त्यसैले नेपालभरिका जति पनि ज्योतिषीहरू हुनुहुन्छ, ज्योतिषलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, ज्योतिषशास्त्रप्रति लगाव भएका व्यक्तिहरू हुनुहुन्छ, पार्टिसिपेट गर्नुहोला, आउनुहोला तपाईँहरू, हामी सबैजनाको तपाईँहरूलाई निमन्त्रणा हुनेछ। र नेक्स्ट कलतर्फ म जान चाहन्छु अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा। हेलो,
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म चाबेलबाट सम्झना पन्त।
हजुर नमस्कार, सम्झनाजी सन्चै हुनुहुन्छ?
हजुर एकदम।
हजुर, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर म आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस्।
2045 फागुन 16 गते
16 गते फागुन 2045 साल, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
राति 2:15।
राति 2:15। यो 16 गतेको राति अनि 17 गतेको बिहान हुन गयो है।
हजुर हजुर।
ओके, जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
काभ्रे।
काभ्रे। वृश्चिक राशि हो तपाईँको?
हजुर।
ओके, वृश्चिक राशि र के छ भन्दा शिरमा शनि भन्ने ग्रह गएर बसिरहेको छ कुण्डलीमा। अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
हजुर म जब।
जब गर्दै हुनुहुन्छ। पढाइलाई कम्प्लिट गर्नुभयो, एउटा लेभल सकाउनु भयो पढाइको,
हजुर मैले एमबिएस कम्प्लिट गरेँ।
एमबिएस सकाउनु भयो, त्यस पछाडि जब गर्दै हुनुहुन्छ अहिले।
हजुर।
र रिसेन्टली अहिले म तपाईँको क्वेसन्सहरू एकैछिनमा सुन्छु, पहिला तपाईँलाई एक दुईवटा कुराहरू म भनि नै हाल्छु है।
हजुर।
ओके, रिसेन्टली चलिरहेको टाइम भनेको कुण्डलीमा यो 74 सालदेखि लिएर 77 सालसम्म शनिको टाइम चलिरहेको हो होइन। यो शनिको टाइम चल्दाखेरि हामीले ख्याल गर्नुपर्ने दुई तिनवटा पोइन्टहरू हुन्छ, जस्तै कि हेल्थमा अलिकति ख्याल गर्नुपर्छ र विदेशको लागि चाहिँ कुण्डलीमा राम्रो योग हुन्छ।
हजुर।
यही केही प्लानहरू बनाउनु भएको छ कि छैन?
हजुर विदेशको चाहिँ प्लान छैन।
प्लान छैन। अनि हेल्थ कस्तो छ अहिले? ठिकै छ।
हेल्थ पनि ठिकै छ।
ओके, 74 सालदेखि 77 साल शनिको टाइम हो, एकदमै केयरफुल हुनुपर्छ हेल्थमा है। यो पार्ट ठिक छ।
हजुर।
र अब तपाईँले सोध्नु मन लागेको के के कुराहरू छ प्लिज मलाई सोध्नुहोस्।
स्पेसली मलाई समग्रमा सबै भनिदिनुहोस् होइन। अनि त्यसपछि मेरो गभर्मेन्ट सेक्टरमा चाहिँ जबहरू केही हुन्छ कि हुन्न?
यसको एन्सर म तपाईँलाई भर्खरै भनिदिइहाल्छु।
त्यस्तो।
गभर्मेन्ट सेक्टरमा तपाईँको जब गर्न गाह्रो छ। अहिले कुन सेक्टरमा हुनुहुन्छ तपाईँ?
हजुर म अहिले ब्याङ्किङ।
ब्याङ्किङमा हुनुहुन्छ, प्राइभेट सेक्टरमा हुनुहुन्छ?
हजुर।
फुल्ली गभर्मेन्ट सेक्टरमा जान गाह्रो छ। तपाईँ सेमी गभर्मेन्ट, अर्ध सरकारी अथवा सोसल अर्गनाइजेसन, एनजिओ, आइएनजिओमा सजिलैसँग अगाडि बढ्न सक्नुहुन्छ, तर फुल गभर्मेन्ट अर्गनाइजेसनमा अहिलेको टाइम 77 सालसम्म गाह्रो छ।
त्यस पछाडि चाहिँ हुनसक्छ कि सक्दैन?
77 साल पछाडि, 77 सालदेखि 79 सालको बिचमा, 2077 सालको चैत्र पछाडि 2079 सालको बिचमा तपाईँले अप्रोच गर्नुभयो भने त्यो टाइममा चाहिँ हुन्छ।
अनि मैले चाहिँ स्टडीलाई योभन्दा अगाडि अर्को एक स्टेप थप्ने विचार गरेको थिएँ, त्यो हुनसक्छ कि सक्दैन भन्न खोजेको।
पढाइलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। पढाइको योग तपाईँको कुण्डलीमा 2080 सालसम्म छ, त्यसैले विक्रमसम्म 2080 सालसम्म आफ्नो पढाइलाई निरन्तरता अगाडि बढाउनुहोस्, कुनै पनि खालको रुकावट चाहिँ आउँदैन।
अनि त्यसपछि मेरो गुड टाइम चाहिँ टाइम र अनि ब्याड टाइम पनि भनिदिनुहोस् न, सबैभन्दा खराब चाहिँ कहिले हुन्छ सँगसँगै अनि
सबैभन्दा खराब भन्दा पनि कस्तो छ भन्दा यो 2076 सालको एन्डिङ, 2076 साल सके पछाडि र 2077 सालको चैतसम्म, 77 सालै भनौँ, 2077 साल अलिकति केतुको टाइम हो। यो केतुको टाइममा कामहरू नबन्ने, बिग्रने, पैसा अलिक बढी खर्च हुने, एउटा ठाउँमा जम्मा गरेको पैसा अर्को ठाउँमा गएर खर्च गर्नुपर्ने, रोगव्याधहरू अलिकति बढी लाग्ने, त्यस पछाडि यो बेलामा लगानीहरू गरियो भने प्रब्लम आउने, माइनर खालको चोटपटकहरू लाग्ने खालको योग 77 साल हो। त्यसैले 2077 साल एकदमै सावधान भएर अगाडि बढ्नु पर्यो। अहिलेको टाइम ठिक छ, 77 साल पछाडि 79 सालसम्मको टाइम फ्रेम पनि तपाईँको कुण्डलीमा एकदमै राम्रो छ। विवाह गरिसक्नुभयो?
त्यसो छैन,
विवाहको लागि अहिले केही प्लानिङहरू, कुराकानी चलिरहेछ?
होइन होइन, त्यस्तो खासै छैन।
छैन है। विवाह पनि यदि हामीले गर्नु पर्यो भने 2077 साल पछाडि मात्रै गर्दाखेरि बढी राम्रो है।
ए अनि त्यसपछि मलाई अलिकति बिजनेसमा पनि इन्ट्रेस्ट थियो सर होइन, अनि बिजनेसको लागि चाहिँ मलाई कस्तो बिजनेस गर्दाखेरि राम्रो हुन्छ र कस्तो स्थानमा कसरी गर्दाखेरि राम्रो हुन्छ त्यो पनि भनिदिनुहोस् न।
तपाईँले कुनै पनि खालको व्यापार गर्नु मन लाग्यो भने तपाईँलाई चाहिँ कपडासँग सम्बन्धित अथवा कुनै पनि खानेकुरा अथवा चाहिँ कुनै पनि सेवामूलक व्यापार व्यवसायहरू बढी राम्रो हुन्छ। तर यसलाई स्टार्ट 77 सालको चैतको 20 गतेसम्म गर्न मिलेन। 77 सालको चैत्र 20 गतेभन्दा पछाडि तपाईँ यसमा अगाडि बढ्न सक्नुहुन्छ। पार्टनरसिपवाला बिजनेस तपाईँलाई राम्रो हुँदैन, सिङ्गल बिजनेस तपाईँको लागि राम्रो हुन्छ र स्वदेशमै बसेर बिजनेस गर्दाखेरि बढी राम्रो, विदेशमा भएन। र बिजनेस गर्दाखेरि अलिकति उत्तर पश्चिमतिरको डिरेक्सनमा तपाईँ गएर बिजनेस गर्नुभयो भने यो खालको बिजनेस र यो डिरेक्सनमा गरेको बिजनेसले तपाईँलाई राम्रो गर्छ है।
हस्, thank you sir. यो मलाई समग्रमा चाहिँ सबै कुरा भनिदिनुहोस् न।
ओके, तपाईँको हेल्थ भने, एजुकेसन भने, विवाह भने, फ्यामिलीसँग रिलेसनसिप नर्मल नै छ, अरू समग्र भने के हुन्छ?
हजुर, अरू समग्र भन्न त सबै भनिसक्नुभयो होइन, ठिकै छ sir।
Thank you very much for your call. धन्यवाद कल गर्नुभएकोमा तपाईँले। र तपाईँको लागि लकी नम्बर भनेको 7 र 1, लकी कलर भनेको निलो कलर, लकी दिशा भनेको उत्तर, सबैभन्दा राम्रो बार भनेको शुक्रबार रहेको छ। Thank you very much. Alright, Jagdamba cement मार्गदर्शन हेर्दै हुनुहुन्छ तपाईँहरूलाई टिप्सतर्फ लिएर जाने पालो भएको छ, त्यसैले म तपाईँहरूलाई लिएर जाँदैछु हेल्थ टिप्सतर्फ। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र हेल्थसँग सम्बन्धित टिप्स म तपाईँहरूलाई प्रोभाइड गर्ने क्रममा छु र स्वास्थ्यसँग सम्बन्धित ज्योतिषशास्त्रीय टिप्सहरू म तपाईँलाई बताउन गइरहेको छु। जस्तै कि हेल्थमा विभिन्न खालको प्रब्लम्सहरू, विभिन्न खालको समस्याहरू आइ नै राख्छ। कुनै माइनर समस्याहरू हुन्छन्, कुनै मेजर समस्याहरू हुन्छन्। आज म तपाईँहरूलाई स्पेसली यो मुखको पार्टमा जुन हुन्छ, मुखको प्रब्लम्सहरू आउने व्यक्तिहरूलाई केही सल्युसन्सहरू दिन चाहन्छु। जस्तै कि मुखभित्र जिब्रोमा घाउहरू आउने र बोल्दाखेरि मान्छेहरू एकदमै बिचमा ठ्याक्कै अड्किने, कन्टिन्युसली मान्छेहरू बोल्न नसक्ने, कन्फ्युज हुने, अकमकाउने, यो खालको जुन छ बोली बाणीमा र जिब्रोमा, मुखमा, ओठहरूमा विभिन्न खालको घाउहरू आइराख्ने, यो खालको प्रब्लम्सहरू आइराख्ने, केही खाँदाखेरि मुखमा दाँतहरूको पार्टमा प्रब्लम्सहरू आउने, गिजाको पार्टमा प्रब्लम्सहरू आउने, यस्तो खालको प्रब्लम छ भने यो मुखको पार्टलाई हेर्ने ग्रह भनेको विशेष गरेर राहु ग्रह हो। र यो राहु ग्रह अलिकति नेगेटिभ भयो, अलिकति खराब भयो भने मुखको पार्टमा, दाँतहरूमा, ओठहरूमा, त्यसै गरी जिब्रोहरूमा प्रब्लम आउँछ। यदि यो प्रब्लम्सहरू तपाईँहरूलाई छ भने राहुलाई राम्रो गर्नु होला। राहुलाई राम्रो गर्नको लागि सिम्पली the best उपाय भनेको आठमुखी रुद्राक्ष एउटा गलामा धारण गर्न सकिन्छ। अथवा राहुको लागि भनेको के हो भन्दाखेरि जस्तै कि राहुको किरण कुन कुन चिजमा धेरै हुन्छ त हामीले चेक गर्नु पर्यो भने पञ्चामृतमा दुध, दही, घिउ, मह र चिनी, यो पाँचवटा चिज हुन्छ। जुन घिउ हुन्छ, घिउले राहुलाई हेर्ने गर्छ। राहुको लागि हामीले घिउ पनि युज गर्छौँ। त्यसैले नर्मल ओरिजिनल खालको घिउमा घिउ तपाईँले मुखमा राखेर त्यो बिहानको टाइममा 4 देखि 5 बजेको टाइममा तपाईँले कुल्ला गर्ने हो भने त्यसले तपाईँको शरीरमा भएको राहुको नेगेटिभ रेडिएसन्सहरूलाई डिस्ट्रोय गर्न सक्ने हेल्प गर्छ र आठमुखी रुद्राक्ष छ भने तपाईँले धारण गर्न सक्नुहुन्छ। यी सिम्पल कुराहरूलाई फलो गर्दै जाने हो भने मुखको प्रब्लम्सहरू तपाईँको राहुको कारणले गर्दाखेरि जुन हुने हो यो तपाईँको हटेर जान्छ, सल्भ भएर जान्छ। अनि बोल्दाखेरि अलिकति बकबकाउने, अलिकति आवाजहरू राम्रोसँग क्लियरली फ्लुएन्टली नआउने मान्छेले पानी पिउँदाखेरि पानीमा नर्मली थोरै घिउ राखेर पिउनु भयो भने यसले बिस्तारै तपाईँको फ्लुएन्सीलाई स्ट्रङ बनाउने काम गर्छ। त्यसैले यो कुराहरूलाई फलो गर्दै जानु होला, राम्रो हुनेछ। यो रहेको थियो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्स। जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ र यदि तपाईँ हामीसँग पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि हामी तपाईँलाई नम्बर दिइ पनि रहेका छौँ र फर अपोइन्टमेन्ट भनेर जुन नम्बर्सहरू स्क्रिनमा आउँछ त्यो नम्बर्सहरूमा तपाईँले सम्पर्क गर्नुहोस्। जस्ट अहिले अपियर भइ नै रहेको नम्बर्सहरू हुन् र यी नम्बर्सहरूमा कल गरेर आफ्नो फ्युचरको बारेमा पर्सनली अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। मैले तपाईँहरूलाई भनिरहेको पनि छु, म रेगुलरली तपाईँहरूको एकदमै चिना फोकसली हेरि पनि रहेको हुँदैन। म विकमा 1, 2, 3 चोटि मात्रै तपाईँहरूको कुण्डली हेर्ने काम गरिरहेको हुन्छु, किनकि त्यो बाहेक अरू पनि एस्ट्रोलोजिकल एक्टिभिटिजहरूमा मेरो इन्भल्भमेन्ट भएको कारणले गर्दाखेरि म रेगुलर टाइम तपाईँहरूलाई दिन सक्दैन। तर पनि तपाईँहरूले अपोइन्टमेन्ट लिइराख्नुभयो भने, एमर्जेन्सी छ, कुनै पनि प्रब्लम छ भने अपोइन्टमेन्ट लिएर कल गरेर अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। हामी तपाईँहरूको सेड्युल मिलाएर अवश्य पनि तपाईँलाई काउन्सिलिङ गर्ने नै छौँ। र अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो कमर्सियल ब्रेकको। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ तपाईँहरूलाई र तपाईँहरू हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। म ज्योतिष हरिहर अधिकारी। सानो कुरा तपाईँहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु म, जस्तै कि ज्योतिषीहरूको लाइफ कस्तो हुन्छ भन्ने कुराको बारेमा। ज्योतिषीहरूको लाइफ जस्तो पनि हुनसक्छ होइन, र ज्योतिषी कति पनि आफ्नो लाइफमा सिरियस छ अथवा अरूको लाइफमा सिरियस छ भन्ने कुराको विषयमा कुराकानी भइरहेको पनि हुन्छ। एउटा प्रोफेसन हो र प्रोफेसनको टाइम सकिसके पछाडि हामीलाई कुनै पनि मानिसको लाइफको बारेमा अथवा फ्युचरको बारेमा काउन्सिलिङ गर्न टाइम हुँदैन। एउटा अफिस टाइम हुन्छ, एउटा अपोइन्टमेन्ट टाइम हुन्छ। त्यो टाइममा जति पनि मान्छे आउनुभयो, भेट्नुभयो, उहाँहरूको हेरिन्छ, उहाँहरूलाई सोल्युसन गरिन्छ, पठाइन्छ। त्योभन्दा बाहिरको टाइम चाहिँ हाम्रो टाइम हो। हामी आफ्नो लाइफ बाँचिरहेका हुन्छौँ, आफ्नो तरिकाले हिँडिरहेका हुन्छौँ, आफूले खानेकुराहरू खाइरहेका हुन्छौँ, आफ्नो साथीभाइहरूसँग इन्जोय गरिरहेका हुन्छौँ। तर के भयो भन्दा जस्तै यस्तो घटनाहरू एकदमै धेरै घट्छ र म एउटा घटना चाहिँ सेयर गर्न चाहन्छु। हिजोकै कुरा हो। हिजो नर्मली आफ्नो कामहरू सकिसके पछाडि, केही वर्क्सहरू, केही प्रोग्राम्सहरू एटेन्ड गरिसके पछाडि नर्मली साथीहरूसँग बसेर नर्मली कफी खाएर एकदमै ह्याप्पी मुडमा, एकदमै खुसी भएर ह्याप्पी मुडमा गफ भइरहेको थियो। मोबाइलमा एउटा म्यासेज आयो मेरो, र मोबाइलमा एउटा म्यासेज आइसके पछाडि मैले म्यासेज हेरेँ र एकदम ह्याप्पी मुड थियो, सबैजनाको मुड एकदम धेरै ह्याप्पी थियो। र म्यासेज आइसके पछाडि एउटा अननोन म्यासेज, किन भन्दाखेरि नम्बर कहीँबाट कसैले प्राप्त गर्नुभयो होला र म्यासेज आएको थियो। म्यासेज यसरी हेरेँ, मैले पढेँ र म्यासेज पढ्दाखेरि म्यासेजमा के लेखेको थियो भन्दा, नमस्कार, म एकदमै अर्जेन्टमा छु, एमर्जेन्सीमा छु, मेरो हार्टको लास्ट स्टेज छ र मलाई डक्टरले मेडिकल ट्रिटमेन्टले पनि काम गरिरहेको छैन, म एकदम एमर्जेन्सी केसमा छु र हार्टको लास्ट स्टेजमा छु म भनेर एउटा म्यासेज आयो। अचानक त्यो माहौल त्यहाँबाट बिग्रियो। कुनै पनि मान्छेको लाइफको लास्ट स्टेजमा छु र हामीसँग मद्दत मागिराख्नु भएको छ उहाँले भने पछाडि अभियसली कसैको लाइफसँग खेलवाड गर्ने कुरा हुँदैन। त्यसैले मैले हिजो त्यो म्यासेजलाई त रिस्पोन्स गर्न पाएन, किनकि मसँग डिटेल्स, डेट अफ बर्थ र केही पनि कुराहरू थिएन। राति गएर मैले अलिकति स्टडी गरेँ र स्टडी गरिसके पछाडि यो के के कारणले हुन्छ भन्ने कुरा हो। अघि मैले हेल्थ टिप्समा पनि यो कुराहरू तपाईँहरूलाई उठाउँछु भन्ने सोचेको थिएँ, तर मैले बिर्सेछु। के रहेको छ भन्दाखेरि जब शनि ग्रह र केतु ग्रह अनि शुक्र ग्रह र राहु ग्रह, शनि र केतु, शुक्र र राहु जब कम्बिनेसन हुन्छ र जब त्यसको टाइम चल्छ त्यति बेला यस्तो खालको प्रब्लम्सहरू, हार्ट प्रब्लम्सहरू बढी आउँछन्। र यदि तपाईँलाई यस्तो खालको प्रब्लम छ र सिरियस प्रब्लम छ भने तपाईँले सिम्पली के गर्नुहोस् भन्दाखेरि नर्मली शनि, केतु, राहु र शुक्र, यो चारवटा प्लानेट, शनि, केतु, राहु र शुक्र, सूर्य पनि हो। शनि, केतु, राहु, शुक्र र सूर्य, यो पाँचवटा प्लानेट, यो पाँचवटा प्लानेटलाई अलिक राम्रोसँग हामीले ट्रिट गर्ने कोसिस गऱ्यौँ भने राम्रो हुन्छ। तर हामीलाई अलिकति टाइम चाहिन्छ ट्रिट गर्नको लागि। सूर्यलाई जल चढाउन सक्नुहुन्छ भने सूर्यलाई जल चढाउनुहोस्, रातो कलर धेरै लगाउनुहोस्। शुक्र र शनिको लागि 11 मुखी रुद्राक्ष, शुक्रको लागि नर्मली 7 मुखी रुद्राक्ष, 7 मुखी रुद्राक्ष र 11 मुखी रुद्राक्षलाई एउटैमा जोड्नुहोस् र एउटैमा जोडेर मुटुलाई टच हुने गरेर धारण गरिदिनुहोस्। र अर्को कुरा, हरेक दिन बिहान पञ्चामृत सेवन गर्ने गर्नुहोस्, एक एक चम्चा पञ्चामृत हरेक दिन बिहान खाली पेटमा पिउने गर्नुहोस्। र अर्को कुरा, शुक्रबार, शनिबार र मङ्गलबार, यो तिनवटा बार माछा मासु खान छोडिदिनुहोस्। यदि तिनवटा कुरालाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने यसले पोजिटिभ गर्छ। र यदि कुनै पनि मन्त्र राम्रोसँग उच्चारण गर्न सक्ने ज्योतिषीहरू, पण्डितजीहरू हुनुहुन्छ भने आफ्नै अगाडि राखेर शुक्र, शनि, राहु र केतु, शुक्र, शनि, राहु, केतु र सूर्यको पनि मन्त्र उच्चारण गर्न पठाउनुहोस् र त्यो मन्त्र तपाईँको कानको थ्रुबाट तपाईँको शरीरभित्र पुग्नु पर्यो। त्यो हुने बित्तिकै तपाईँको शरीरभित्र भएको त्यो सूर्य, शुक्र, राहु, केतुको नेगेटिभ भाइब्रेसनलाई त्यसले क्यान्सल गर्न सक्छ र तपाईँले चाहिँ त्यो मन्त्र उच्चारण सुन्नु पर्यो, एकदमै क्लियरली आफ्नो कानले नै सुन्नु पर्यो, आफ्नै अगाडि राखेर ध्वनिबाट। त्यो साउन्ड ट्रिटमेन्ट हो, साउन्ड थेरापी हो त्यो मन्त्र भनेको। त्यसैले त्यो गर्नु पर्यो, त्यो एभ्री डे गर्नु पर्यो। आज गर्नुभयो भोलि त्यसले इफेक्ट गर्छ भन्ने छैन, आज गरेकोले आज मात्रै इफेक्ट गर्छ, भोलि गर्नुभयो भने भोलि फेरि अर्को मन्त्रले इफेक्ट गर्छ। त्यसैले यो थेरापिजहरूलाई तपाईँले राम्रोसँग फलो गर्दै जानुहोला, राम्रो हुनेछ। र कुनै पनि यस्ता चिजहरू, घटनाहरू लाइफमा घट्छन्, दुःख सुख हुन्छ नै, तर कुनै पनि खालको बिग प्रब्लम्सहरू छ भने हामीलाई तपाईँले कुनै पनि माध्यमबाट टेक्स्ट गर्न सक्नुहुन्छ, डिरेक्टली प्रब्लमलाई भन्न सक्नुहुन्छ, हामी त्यसको सल्युसन्सहरू खोजेर तपाईँलाई बताउँछौँ नै फर स्योर। र अहिले भने कोही अन्तिम कलर एकजना हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्न चाहँदैछु। हेलो, नमस्कार।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ सानठेमीबाट बोलेको।
हजुरको शुभ नाम?
म चाहिँ मेरो छोराको बारेमा सोध्नु पर्ने मन लागेको थियो।
हजुरको शुभ नाम?
ईश्वर शाक्य हो।
हजुर, ओके। कसको जन्म मिति बताइदिनुहोस् प्लिज।
2055 साल 5 महिना 15 गते सोमबार,
15 गते 5 महिना 2055 साल सोमबार। जन्मेको टाइम बताइदिनुहोस्।
2:45 बजे हो दिउँसो।
ओके, 5 महिना, फेरि एकचोटि डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
2055 5 महिना 15 गते सोमबार।
हजुर, ओके, 2055 साल 5 महिना 15 गते सोमबार। जन्मेको टाइम एकचोटि रिपिट गरिदिनुहोस्। Hello hello hello, sorry disconnect भएको छ। जन्मेको टाइम एकचोटि मैले इन्ट्री गर्न पाएन, सरी। नेक्स्ट कलतर्फ जान चाहन्छु म। फोन लाइन डिस्कनेक्ट भएको छ। 55 साल 5 महिना 2:45, बिहानको 2:45, दिउँसोको 2:45।
होइन, दिउँसोको।
ओके, दिउँसोको 2:45। जन्मेको ठाउँ बताइदिन सक्नुहुन्छ?
यी सानठिमी हो।
सानो ठिमी। ओके, राशि वृश्चिक हो उहाँको।
हजुर हो।
ओके, के के चिजको बारेमा जान्न चाहनुहुन्छ? ओके, लाइनमा केही प्रब्लम आइरहेछ फोनमा, म सम्पूर्ण कुराहरू डिटेलमा हेरेर तपाईँलाई बताउँछु। धन्यवाद। राशि वृश्चिक, राशि स्वामी मङ्गल ग्रह, नक्षत्र ज्येष्ठा नक्षत्र स्वामी रहेको छ। बुध ग्रह नुहारको नाम युबाट धनु लग्न रहेको छ। शनि ग्रह पढाइको ठाउँमा गएर बसिरहेको छ। पढाइमा अलिकति कन्फ्युजन्सहरू, चञ्चलता बढी भइरहेको अवस्था छ। शनिलाई राम्रो गरौँ। शनिको लागि पिपलको रुखमा शनिबार शनिबार जल चढाउने गरौँ सूर्य उदाउनुभन्दा अगाडि, र शनिको लागि स्पेसली निलो कलरको चिजलाई शरीरमा धेरै प्रयोगमा ल्याउने गरौँ। बुध, मङ्गल र शुक्र तीनवटा ग्रह राम्रो छ र तीनवटा ग्रह यो राम्रो भएको कारणले गर्दा धन सम्पत्तिको योग राम्रो छ। स्वदेशमै पढाउँदा उहाँलाई राम्रो हुन्छ, विदेश राम्रो छैन। IT टेक्नोलोजीसँग रिलेटेड सब्जेक्टहरू उहाँको लागि राम्रो। राहु र सूर्यको कारणले गर्दा बुवा छोरा सन्तानको बिचको रिलेसनसिप सामान्य नै हुन्छ, नराम्रो हुँदैन। एउटा चोटपटकको योग छ। 26 देखि 29 वर्षको बिचमा माइनर खालको चोटपटकहरू लाग्न सक्छ, त्यसैले केयरफुल हुनु जरुरी छ। लकी नम्बर उहाँको लागि 7 र 8, लकी कलर उहाँको लागि रातो, लकी दिशा उहाँको लागि पूर्व, सबभन्दा राम्रो बार बिहिबार। कल गर्नुभएकोमा धन्यवाद। र तपाईँहरूलाई अब म डिरेक्टली लिएर जाँदैछु जगदम्बा सिमेन्ट वास्तु टिप्सतर्फ। ओके, जगदम्बा सिमेन्ट वास्तु टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी पनि हामी प्रोग्राममा गर्छौँ नै। हरेक दिन यी टिप्सहरू म तपाईँहरूलाई प्रोभाइड गरि नै रहेको हुन्छु। आज म तपाईँहरूलाई वास्तु टिप्स जुन प्रोभाइड गर्न गइरहेको छु अलिकति इम्पोर्टेन्ट पनि छ। र वास्तु टिप्स के रहेको छ त भन्दाखेरि स्पेसली जस्तै कि सपनाहरू, मान्छेलाई नराम्रो सपनाहरू आउँछ, एकदमै भूतहरूको सपनाहरू आउने, सब बिहान उठ्न नसक्ने, ऐठन लागे जस्तो हुने। ऐठन किन लाग्छ, यसको पछाडिको कारण छ वास्तुको कारण पनि छ। जस्तै कि तपाईँले आफ्नो घरको सुत्ने कोठा यस्तो ठाउँमा बनाउनु भएको छ भने चाहिँ प्रब्लम्सहरू हुन्छ। जस्तै कि कस्तो ठाउँ भन्दा, जस्तै कि तपाईँले उत्तर पश्चिमतिरको आफ्नो कोठामा सुत्ने कोठा बनाउनु भएको छ भने, उत्तर पश्चिमतिरको कोठामा सुत्ने कोठा बनाउनु भएको छ भने कि यो चाहिँ वायु कोण हो। यो कोणमा तपाईँले सुत्ने कोठा बनाउनु भएको छ भने ऐठन लाग्ने, उठ्दाखेरि गाह्रो हुने अथवा सपनाहरू नराम्रो आउने, त्यो कोठामा जाने बित्तिकै बस्न मन नलाग्ने, विभिन्न खालको चञ्चलताहरू डेभलप हुने हुन्छ। त्यसैले त्यो रुमलाई चेन्ज गर्नु होला यदि त्यस्तो खालको प्रब्लम छ भने। तपाईँको घरको वास्तुको प्रब्लम छ, रुम चेन्ज गर्न मिल्दैन, सानो रुम छ अथवा अर्को घर सिफ्ट गर्न मिल्दैन भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो रुममा कलर, रातो कलर र स्काई ब्लू कलर लगाउन सक्नुहुन्छ। माथि सिलिङमा स्काई ब्लू कलर र तपाईँले वालमा रातो कलर लगाउन सक्नुहुन्छ र त्यो रुममा सिम्पली एउटा नर्मल पिरामिड लगेर राखिदिन सक्नुहुन्छ। यदि यसलाई राम्रोसँग फलो गर्नु पायो भने राम्रो भइ नै हाल्छ। र यदि थियो आजको लागि तपाईँहरूलाई वास्तु टिप्स, जगदम्बा सिमेन्ट वास्तु टिप्स र जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ र हामी जाने बेला आउन लागिसकेको। जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा हामीलाई कल गर्नको लागि हाम्रो स्टुडियोको नम्बर तपाईँहरूलाई थाहा छँदै नै छ। यो बाहेक अपोइन्टमेन्ट लिनको लागि चाहनुहुन्छ भने अपोइन्टमेन्ट लिनको लागि पनि हामी तपाईँलाई नम्बर दिइरहेका छौँ फर अपोइन्टमेन्ट भनेर। र त्यो बाहेक युट्युबमा हाम्रो सम्पूर्ण प्रोग्राम्सहरू छ, युट्युबमा हेर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। एकदमै राम्रो हुनेछ त्यो कुराहरूलाई अपडेटेड भइराख्नु भयो भने तपाईँहरू। र लाइफमा कुनै पनि खालको ठुलो प्रब्लम छ भने तपाईँले हामीलाई सिधै प्रब्लम भन्न सक्नुहुन्छ। हामी सबैजना मिलेर त्यो प्रब्लमको सोल्युसनतर्फ जाउँला र तपाईँहरूलाई राम्रो बनाउनुको लागि, लाइफलाई पोजिटिभ बनाउनुको लागि हामी हरदम पोजिटिभली लागि नै रहेका छौँ। अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनको इन्टायर टिम लगायत मलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.